थु मुर्दाबाद यस्तो लोकतन्त्र। ती भाते विश्लेषकहरू अस्ति एमसीसी को विरुद्ध हामी लडिरहँदा ठुला ठुला टेलिभिजन भन्ने मेन स्ट्रिममा श्रृङ्खलाबद्ध बहस कार्यक्रम चलाएर जुम्रामा लिखामा पीएचडी गर्ने विदेशी दलालहरू, नामको अगाडि डा लेख्ने काहरू,
सानो रविन्द्र मिश्र भनेर उग्र रूपमा उहाँ खरानी धसेर निस्किनु भएको छ। मलाई अचम्म लाग्यो, यो नयाँ जोगीले खरानी घस्छ, बढी बढी खरानी घस्छ भन्थे, त्यस्तै देखिन्छ।
हिजो आफूसँगै खोया बिर्के रक्सी खान्थ्यो, आफूसँगै सामान्य चप्पल लाउँथ्यो, आफूसँगै गुज्जा खेलेको थियो। ऊ एउटा पार्टीको सदस्य ल्यो, दुई चारवटा ठेक्कापट्टा गर्यो, अलि माथितिर पुग्यो, अलि ठुलो ठेक्का गर्यो, अब अहिले हेलिकप्टरमा गुर्र जिल्ला जान्छ।
जनता र राजा मिलेर अब देशको उन्नति गर्नुपर्छ। सबै भनेको नेपाली सेना हो, त्यो सबै भनेको सशस्त्र जनपद प्रहरी हो।
परिवर्तन हुँदैन, यिनीसँग आश गर्ने होइन, यिनीसम्म केही माग्दिनँ, परिवर्तनै जरुरी छ।
जो राजावादी भनेका छन् ती सबैको काम एउटै छ, सेनालाई गाली गर्ने।
विभिन्न माध्यमबाट प्रवेश गरिरहेको वैदेशिक एक प्रकारको युद्ध नै थियो। युद्धको अहिले प्रकृति विश्वमा परिवर्तित भएको छ। त्यो युद्ध शिक्षाको क्षेत्रबाट हुन्छ, स्वास्थ्यको क्षेत्रबाट हुन्छ, समाज कल्याणको क्षेत्रबाट हुन्छ। फरक प्रकृतिको युद्ध नेपाल विरुद्ध भइरहेको थियो। प्रसङ्ग यो छ। सबैभन्दा मुख्य कुरा, हामीले नेपालमा कुनै पनि परिवर्तन, कुनै पनि आन्दोलन, कुनै पनि क्रान्ति, सङ्घर्ष जे भने पनि त्यो पुरा भएको पाएनौँ, पुरा भएन। नेपालमा कुनै सङ्घर्षले, क्रान्तिले जितेको छैन अहिलेसम्म। जनताको जित भनिन्छ। विभिन्न पटकका परिवर्तनका नाममा भएका विध्वंसहरूमा 7 सालको परिवर्तन पनि जनताले जितेको होइन, थिएन। 4 शहीदको बलिदानी थियो, अरू पनि हुनुहुन्थ्यो, चिनाकाजी लगायत धेरै। त्यो सम्झौतामा टुङ्गियो। 7 सालको जित भएको थिएन, सम्झौता थियो। हामीले विश्वविद्यालयहरूमा पढेको त्यही हो, पढाइएको त्यही हो, लेखोटहरूमा त्यही छ। 46 सालमा कसैले जितेको थिएन। पञ्चायत विरुद्धको आन्दोलन भनिएकोमा जित भएको थिएन, सम्झौतामा टुङ्गिएको थियो। 7 वाम मोर्चा र नेपाली कङ्ग्रेस अनि राजा बीचमा 2046 साल चैत्र 26 गते राति 11:26 जाँदा एउटा सम्झौता भयो। सधैँ 11 बज्न लागेको बेलामा 10:55 रेडियो नेपालमा समाचार आउँथ्यो। म त्यो समाचार कुरेर बसिरहेको थिएँ। त्यो दिनको समाचार मात्रै 11:26 आएको थियो। सम्झौता भयो, समाचारले यो भन्यो। सम्झौता भनेको लागिरहेको थियो कर्फ्यू, सम्झौताको जानकारी बाहिर भएन, सम्झौता भित्रभित्रै व्यक्ति व्यक्ति बीचमा फैलियो। सडकमा कर्फ्यूमा खटिएका सैनिकहरूलाई थाहा भएन। थाहा नभएपछि एकाएक बहुदलीय व्यवस्था अन्त्य भयो भन्ने रेडियो नेपालको समाचार, सरी पञ्चायती व्यवस्था अन्त्य भयो, सम्झौता भयो भन्ने समाचार आएपछि जब जनता बाहिर निस्किए, सडकमा खटिएको सैनिक प्रहरीलाई थाहा नभएपछि गोली चलायो र सबभन्दा धेरै त्यही रात मरे। माघ 19 पछिको आन्दोलन भनिएको इत्यादिमा पनि कसैले जितेन, जित थिएन, जनताको जित थिएन। त्यहाँ सम्झौता भयो। त्यो सम्झौता त्यति बेलाका दलहरू बीच र राजा बीचमा भएको 47 सालको संविधानलाई आधार बनाएर नयाँ सम्झौतामा अगाडि बढ्ने भन्ने नै थियो। त्यो सार्वजनिक भइसकेको छ। त्यतिन्जेलसम्म नेपाली सेना पनि सम्झौता भइरहेको छ भनेर चुपचाप बसेको थियो। सम्झौता भयो, 47 सालको संविधानलाई आधार बनाएर अब नयाँ सम्झौतामा अघि बढ्ने भन्ने मैले भन्नै पर्दैन।
प्रधानमन्त्री भइसकेका मान्छेहरूले आफै बताएका छन्। यहाँलाई थाहा छ, भलिभाँति सञ्चार माध्यममा पनि आएको छ, प्रमाणित छ। त्यसैले सेना राजा समेतको सम्झौता भइरहेको भएको हुनाले हामी केही गर्नुहुन्न भनेर चुपचाप बसेको थियो। त्यति बेला रक्षा नगरेको होइन, त्यो सम्झौता प्रवाहित भएको थियो नेताहरू बीचमा। मैले बोल्नै पर्दैन, उहाँहरूले बोल्नु भएको छ। यसैले नेपाली सेना चुपचाप थियो। मैले बताएँ अहिलेसम्मका सबै परिवर्तनमा जनता र राजा मिलेर अब देशको उन्नति गर्नुपर्छ भनेर चार शहीदले दिएको बलिदानीको सम्झनामा प्रजातन्त्र दिवसका दिन राजाबाट एउटा सम्बोधन आएको छ। यो सम्बोधन यो अहिलेको मात्र होइन, यसपूर्व जुम्लामा भएको जनसभामा म मुलुकका लागि यो धराशयी बन्न लागेको स्थितिबाट माथि उठाउन सहयोग गर्न तयार छु, सबैले हात मिलाउँ घोषणा भएको थियो। त्यसलाई अनदेखा गरे दलहरूले, संसदमा पनि राजावादी भनिने नै दलहरूले पनि यो विषयलाई उठाएनन्। यो नउठाएपछि आफै आह्वान भयो सबैका लागि, कुनै एक दलका लागि होइन, कुनै एउटा तबकाका लागि होइन, सबैका लागि। त्यो सबै भनेको नेपाली सेना हो, त्यो सबै भनेको सशस्त्र जनपद प्रहरी हो, त्यो सबै भनेको कर्मचारी संयन्त्र हो, त्यो सबै भनेको नेपाली नागरिक हो, त्यो सबै भनेको न्यायालय पनि हो, त्यो सबै भनेको तपाईँ सञ्चारकर्मी साथीहरू पनि हो। यो पछिल्लो सम्बोधन पश्चात विभिन्न व्यक्तिहरूले खोजिरहनु भएको छ रोड म्याप खोइ। यो रोडमै छ, जुम्लाबाट सुरु भएको रोड, त्यो रोडमै आएको हो अस्तिको प्रजातन्त्र दिवसका दिनको शुभकामना, र यो रोडमा अब आउनेछ। अझै यसलाई अनदेखा गर्ने हो भने राजाबाट विभिन्न व्यक्ति, समूह, अभियन्ता, सुरक्षाकर्मी, अधिकारकर्मी सबैसँगको साझा खुला छलफलहरू अहिले पनि भइरहेका छन्। सबैको एक्सेसमा छैन। अन्डालाई एकैचोटि झिक्दै छोप्दै झिक्दै छोप्दै गरेर हेऱ्यो भने चल्ला निस्कँदैन, अन्डा कुहिन्छ। त्यसलाई कन्सिस्टेन्सी दिनुपर्छ, एउटा टेम्परेचर मेन्टेन गर्नुपर्छ। चल्ला निस्क्यो कि निस्केन भनेर खोल्दै हेर्दै गऱ्यो भने कुहिन्छ। त्यसैले अहिले त्यो कन्सिस्टेन्सीमा भइरहेको छ भित्रभित्रै पनि। तर अबका गोलमेचसम्म नै पुग्न सक्छ अधिकारकर्मीहरूसँग, सबै सरकारवालाहरूसँग, सबै शक्तिहरूसँग रोडम्याप छ। यी चर्मचक्षुले ट्याक्क देखेको एउटा कुरालाई मात्रै मान्छेले म्याप, रोडम्याप दृष्टिकोण नभएपछि दृश्यको द्रष्टाका लागि कुनै द्रष्टव्य स्थापित गर्ने गरिकनको त्यहाँ उपमा सिर्जना हुँदैन, दृष्टिकोणको कुरा हो। अब अर्को, अघि भनेका यी क्रान्ति परिवर्तन इत्यादिमा विदेशीहरूको बलमा यी सबै क्रान्ति परिवर्तन सङ्घर्ष भन्ने भएका थिए र त्यस्तै मध्येको अर्को जनयुद्ध नामबाट 17,000 जति नागरिकहरू मारिए, राज्यतर्फ पनि युद्धरत पक्षतर्फबाट पनि। युद्धरत एउटा मात्रै पक्ष हुँदैन, एक्लै युद्ध हुँदैन, दुवै पक्षबाट 17,000 मान्छे मारिए। 17,000 मान्छे मारिए मध्येमा दलित बनाइएको समुदायका कति मारिए? 11,000 मारिए। 11,000 दलित समुदायका व्यक्तिहरू मारेर राज्यका विभिन्न निकायहरूमा त्यो समुदायको कति प्रतिशत प्रतिनिधित्व भयो? सत्तामा, शक्तिमा, ज्ञानको स्रोतमा कति आए? पञ्चायतकालका सबै मन्त्री परिषदहरू हेर्नुहोस्, मन्त्री परिषदमा समाविष्ट मन्त्रीहरूको नेपालको जाति समुदाय सबै धर्म संस्कृतिको प्रतिबिम्बन हुने गरिकनको तपाईँले संरचना देख्नुहुन्छ। समानुपातिक आयो, अब यो उपलब्धिलाई फेरि अन्त्य गर्न खोज्ने भन्दैछन्। समानुपातिक कसका लागि भयो?
काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेलको श्रीमतीले गर्नुभयो संसदमा। काठमाडौँका नेवार दिदीबहिनीको प्रतिनिधित्व ईश्वर पोखरेलको श्रीमतीले गर्नुभयो। त्यति बेलै माओवादीको यो नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो, खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। सुवेदीकी छोरीले गुरुङको कोटा खाइदिनु भयो हाम्रो माओवादी नेता गुरुङ, देव गुरुङको श्रीमतीले। मधेसी महिलाको प्रतिनिधित्व जीवनमा कहिल्यै शरीरमा घाम धुलो हावा हुरी नभोगेको नपरेको राज्यलक्ष्मी गोल्छाले एकैचोटि तीनवटा पार्टीको नामबाट पैसाका बिटा बुझाएर समानुपातिकमा नाम आयो। मैले रिपोर्टिङ गरेको थिएँ। विनोद चौधरी मधेसी जनताको प्रतिनिधित्व गरेर पैसाका बिटा बुझाएर सांसद बने। थु, यस्तो समानुपातिक मुर्दाबाद यस्तो लोकतन्त्र। नेपालमा लोकतन्त्र छैन, परलोकतन्त्र छ। 59 सालमा लेखेको थिएँ जुनकिरीको सङ्गीत भन्ने किताब। प्रकाशक हुनुहुन्थ्यो हाम्रो पुण्य प्रसाईज्यू।
होइन नि,
No no, you are still a publisher. मैले के भन्दैछु भने त्यो पुस्तकको होइन, उहाँ अहिले प्रकाशक व्यवसाय होइन नि त,
प्रकाशन व्यवसाय पनि छ, त्यो चाहिँ त्यो किताब चाहिँ होइन है।
तर उहाँ प्रकाशक हो। उहाँले लेखेकै पुस्तक पनि विभिन्न छद्म, सरी उहाँले प्रकाशन गरेका पुस्तक पनि विभिन्न छद्मनाममा आएकै छन्, होइन र? तर उहाँको आफ्नो धर्म हो, प्रकाशन उहाँले गर्नुभयो, प्रकाशनको कार्य मात्रै हो। मैले दोषारोपण गरेको होइन है सर, मैले समाचार पत्रमा लेखेको होइन। यो होटलमा बसेर यी यी लेखकहरूले विदेशीको पैसा खाएर नेपालको संस्कृति परम्परा इतिहास ध्वस्त गर्न किताब लेखिरहेका छन्। फेरि पनि अहिले जीवनमा स्कुल र कलेज पढ्दाखेरिको कोर्सको किताब बाहेक एउटै किताब किनेर नपढ्नेहरूको प्रकाशन आइरहेको छ। किताब लेख्नुका दुईटा अर्थ हुन्छन्, एउटा बुर्का लगाउन किताब लेखिन्छ, अर्को बुर्का खोल्न किताब लेखिन्छ। बुर्का लगाउन किताब लेख्नेहरूको बेग्लै वर्ग हुन्छ, त्यो विदेशी हुन्छ, त्यो शोषक हुन्छ, त्यो सामन्त हुन्छ। प्रगतिवादिताको बुर्का लगाएर पुस्तक लेख्नेहरूको मैले 59 सालमै नामसहित लेख्दाखेरि मान्छेहरूले मलाई गाली गर्थे। म विनम्रतापूर्वक फेरि पनि कहाँ जोड्दैछु भने लेखक कविहरू विदेशीबाट सञ्चालित, पार्टीका सचिवालयहरू अहिले नचल्ने स्थिति भए विदेशीको पैसा बन्द भएपछि पार्टी सचिवालय विदेशीको पैसाबाट चल्ने। न्यायाधीशहरूलाई पैसा खर्च गरेको देख्नुभयो होला टङ्क दाहालज्यूको रिपोर्टमा, वेबसाइटको आधिकारिक होइन, वकिलहरूलाई पैसा खर्च गरेको देख्नुभयो होला, पत्रकारहरूलाई देख्नुभयो होला। म यति बेला ती भाते पत्रकारहरू, ती भाते विश्लेषकहरू अस्ति एमसीसीको विरुद्ध हामी लडिरहँदा ठुला ठुला टेलिभिजन भन्ने मेन स्ट्रिममा श्रृङ्खलाबद्ध बहस कार्यक्रम चलाएर जुम्रामा लिखामा पिएचडी गर्ने विदेशी दलालहरू, नामको अगाडि डा लेख्ने काहरूले इङ्ग्लिस नबुझेर मात्रै होइन रहेछ, म त इङ्ग्लिस नबुझेर भन्थेँ, मैले बुझाइदिएको थिएँ। दूतावासमा गएर बुझाएर फर्किएपछि तपाईँहरू नै हुनुहुन्थ्यो, मलाई त्यसपछि पक्राउ गरेर 12 दिन राखिएको थियो। मैले भनेको थिएँ why the MCC was diplomatically by the philosophy of international contract law is totally null and void भनेको थिएँ। किन? एउटै कारण थियो, it's not on equal footing. त्यो इक्वल फुटिङमा छैन, समान हैसियतमा छैन। उनीहरूले जुन बेला मन लाग्यो त्यो बेला रोक्न सक्छन्, उनीहरूलाई कानुन लाग्दैन। मैले पहिलो बुँदा यो बताएको थिएँ, अदालतमा पनि यही भनेर लेखेर दिएको थिएँ। यो मात्रै होइन, यिनीहरूले हाम्री आमासँग तिमी सुते हुन्छ भनेर लेखेर दिए। युवा नामकाहरू हामी त एमसीसी वादी नै है भनेर टेलिभिजनमा आएर युवा नामका गर्भमै तुहिन नसकेकाहरूले बोलेको तपाईँले प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो। थु, तर जो आमाको गर्भमा उहाँहरू आउनुभएको थियो ती आमाहरूलाई नमन गर्छु, प्रणाम गर्छु, सम्मान गर्छु। यस्ता बुवासाका नयाँ पुस्तालाई बुवासा भन्ने यो चाहिँ मृग भन्ने सञ्चार माध्यमहरू अहिले उसलाई मन लाग्दा त आफै रोकिदिन सक्दो रहेछ। हामीसँग कन्सल्टेसन भयो, मैले भनेको ठिक थियो कि थिएन? मैले भनेको थिएँ एमसिसी विदेशी दलालहरूलाई मासिक रूपमा नेपाल स्थित उनीहरूका जासुसलाई पैसा खुवाउँछन्, त्यो पैसा नेपाललाई कति खुवायो बुझाउन बाध्य छैनन्, तिमीले इङ्ग्लिस बुझेनौ। अस्ति महालेखा परीक्षकले एमसिसीसँग माग्यो, यो खर्च विवरण देखिएन, ल्याउ मलाई महालेखा परीक्षण तयार गर्नु पर्यो, लेखेर पठाइदियो महालेखा परीक्षणको लागि। तिमीले बुझेनछौ, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, हामी दिँदैनौँ। अनि रुँदै रुँदै महालेखा परीक्षकले पठाए राष्ट्रपति समक्ष प्रतिवेदन, नेपालको कानुन मान्न बाध्य छैनौँ अरे, हामीले बुझेनौँ अरे, स्वागत नेपालहरूले भनेको त ठिकै रहेछ, खाली ठाउँ बुझाइदिए। हेर्नुहोस्, अर्को भनेको थिएँ 6.8 पक्का भएको छ, 5A पक्का भएको छ। हामीले हाम्रो तर्फबाट मात्रै रोकिदिएको भए हामी ब्याज बुझाउन बाध्य हुने थियौँ। अनि आएन त, गरेन त हस्तक्षेप, होइन रहेछ त, तैँले भनेको गलत रहेछ। सन् 2020 को जुलाई 29 मा हामीले ट्रम्पका लागि यहीँको दूतावासमा 45 मिनट गएर बसेर पढाएर यो अन्तर्राष्ट्रिय वित्तीय सहयोगको दर्शनको विपरीत छ, तिम्रै लागि हानिकारक छ, रोक भनेका थियौँ, हाम्रो लागि हानिकारक हो भनेर भने नि। योभन्दा कति बाँकी हुन्छ? मैले निवेदन गर्न खोजेको के हो भने हामी सबैले मरेर मार्न तयार भएर ल्याएको भनिएको त विदेशीले ल्याइदिएको। हाम्रो गीतामा एउटा श्लोक छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा भन्ने। गधा जस्तो काम चाहिँ साँच्चै मजाले गर्ने, तर कुन मालिकको लागि गरिरहेको छु थाहा नपाउने। गधालाई काम गर्न पाएन, भारी कम भयो भने कराउन थाल्छ, रुन थाल्छ। म मर्न तयार छु भनेर चाउचाउ र चिउरा मात्रै खाएर लड्नु भएकै हो साथीहरू, गधा जस्तै लड्नु भएको हो। उहाँहरू इमान्दारै हुनुहुन्थ्यो, तर विदेशीहरूबाट सञ्चालित नेतृत्व थियो। त्यो इमान्दार रगत बगाउने साथीहरू जो जो हुनुहुन्थ्यो, यी सबै 7 सालको 46 सालको माघ 19 पछिको यो जनयुद्ध भन्नेको सबैमा रगत बगाउने सबै इमान्दार नागरिकहरूप्रति शहादत प्राप्त गर्नुभएका ती सम्पूर्ण शहीदहरूप्रति म नतमस्तक बनेर स्मरणका साथ सम्मान र सलाम व्यक्त गर्न चाहन्छु। तर नेतृत्व विदेशीबाट सञ्चालित थियो, नागरिक इमान्दार थियो, लड्ने मान्छे। प्रतिगमनतर्फ किन मान्छेहरू सोध्छन्? मैले पहिला पनि भनेको थिएँ, आमा हस्पिटलमा बिरामी भएर छटपटाइरहनु भएको छ, घरबाट जुन बाटो हस्पिटल लगेको त्यही बाटो फर्काएर लिएर आयो भने प्रतिगमन हुन्छ भन्छन्, अस्पतालको बेडबाट उताउतै आर्यघाट लग्यो भने अग्रगमन भन्छन्। गलत, अग्रगमनतर्फ मुलुक गइरहेको छ। वाक स्वतन्त्रता बल्ल बल्ल उपलब्धि प्राप्त भएको भन्छन्। वाक स्वतन्त्रता हायात होटेलको स्वतन्त्रता जस्तै छ। हायात होटेलको ढोका खुला छ तपाईँका लागि, जानुस् खाजा खानुस्, सक्नुहुन्छ? सबैले सक्छन्? सम्पत्तिवालले मात्रै सक्छ। लुटको सम्पत्ति उनीहरूले भनौँ, अझ एक हिसाबले भन्ने हो। अहिलेको वाक स्वतन्त्रता अरूले पनि लुटे मैले पनि लुट्न पाउनुपर्छ भन्न मात्रै छ। अहिलेको वाक स्वतन्त्रता नेताको जयगान गाउनलाई मात्रै छ। आज धर्मसँग सम्बन्धित यो कार्यक्रम हो। तपाईँ पत्रकार साथीहरू एकजनाले पनि, तपाईँ पत्रकार मात्रै होइन नागरिक पनि हो। यदि तपाईँ अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका कुनै पनि दललाई भोट हाल्नुहुन्छ भने तपाईँ यदि जनाइ लाउनुहुन्छ भने जनाइ अहिले चढाउनुहोस् यही कार्यक्रममा। तपाईँले टीका लाउनु भएको छ भने टीका अहिले पुछ्नुहोस् यही कार्यक्रममा। जसले यो देशको धर्म, संस्कृति, परम्परा, इतिहास अन्त्य गर्यो, तपाईँ त्यसलाई नेता मान्नुहुन्छ, त्यसको कार्यकर्ता हुँ भन्नुहुन्छ भने तपाईँ मातृ बलात्कारी सरह हुनुहुन्छ। धर्म संस्कृतिका पनि विभिन्न सङ्घ सङ्गठनहरू पार्टी आबद्ध रहेछन्, नर्क सिधै जानेछन् तिनीहरू, गुरु पण्डित इत्यादि पनि। हामीले यो अहिलेको सन्दर्भमा हिजो मात्रै पनि डाक्टर शास्त्र दत्त पन्तज्यू, डाक्टर हाम्रो रत्नकमल वैद्यज्यू, डाक्टर इतिहास विभागको हाम्रो चाहिँ रमेश श्रेष्ठज्यू, अरू धेरै कृष्णप्रसाद भट्टराईज्यूको पहिलो चाहिँ सल्लाहकार लगायतले राजाबाट भएको सम्बोधनमा नेपाली सेनालाई पनि भनेको हो। माधव नेपालले त्यहाँबाट निरन्तरता नदिएको नेपाली सेनाको सुरक्षा तत्काल राजालाई अब उपलब्ध गराउनुपर्छ भनेर अपिल गरेका छौँ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई दिएको सेनाको सुरक्षा फिर्ता बनाउनुपर्छ। अब यो आह्वान बमोजिम एउटा सर्वपक्षीय सहमतिका लागि तयार नहुने हो भने हामीले यो स्थिति अहिले किन भयो, को नागरिक तयार हुन्छ कि देशको यो धराशयी स्थितिसम्म पुर्याउँदा ठुलो ठुलो हेर्नका लागि? यसै भएको हो। अदालतमा न्यायाधीशले एउटा विधेयकको नाममा ल्याएको अध्यादेशलाई राष्ट्रपतिको हस्ताक्षर किर्ते गरेर, सभामुखको हस्ताक्षर किर्ते गरेर, विधेयक भनेको संसदबाट छलफल गरेर सभामुखले राष्ट्रपति समक्ष आफै लिएर जाने हो लालमोहर लगाउन। तर मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्रीद्वारा राष्ट्रपति समक्ष प्रस्तुत भएपछि आजदेखि कानुन बनेको छ भन्ने विज्ञप्ति आयो। यो देशको न्यायालयले त्यसलाई स्वीकार गर्यो कि विदेशी दलालहरू थिए। म सबैलाई भन्दिनँ, दलालै हुन्, विदेशीले लगानी गरेको थियो तिनलाई, त्यो विदेशीहरूको न्यायालय बन्यो। यसो भन्दा मलाई कति पनि हिचकिचाहट छैन कि अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपति समक्ष लाने हो, राष्ट्राध्यक्ष समक्ष, विधेयक सभामुखले लाने हो। संविधानमा देखाइदेऊ मलाई, यस्तो संविधान जलाए केही हुँदैन। यदि यस्तै हो भने, यसलाई मान्ने हो भने, एउटा कविता लेखेको थिएँ, अदालत भत्काउ शौचालय बनाऊ। बलात्कारीहरूले न्यायाधीशबाट मुक्ति पाएपछि बालखैमा बलात्कृत हुनुपरेकी चेली फेरि अर्को पेशीका लागि अदालत आउँदा आफूलाई गिज्याउँदै हिँडिरहेको एउटा बलात्कारी त्यो देख्दा कति डिप्रेसनमा पुग्छिन्। मैले हेरेको मुद्दाको कुरा गर्दैछु। बालखैमा बलात्कृत भएपछि यौनाङ्ग क्षत विक्षत भएर पिसाब नअडिने स्थितिकी ती चेली पिसाब फेर्ने ठाउँ पनि पाउँदैनन् अदालत आउँदा। उनले मसँग भनेकी थिए, दाइ यो अदालत भत्काएर सार्वजनिक शौचालय बनाएको भए बरु मलाई अलिकति अहिले राहत हुन्थ्यो। म यत्तिकै बोलिरहेको छैन, अदालतले धेरै मुद्दाहरूमा राम्रो निर्णय पनि गरेको छ, तर राष्ट्रियता बेच्ने विषयमा सहमति जनाएको छ। नागरिकता विधेयक यही हो, त्यो विधेयक होइन अध्यादेश हो। नेपालका युवा जति सबै विदेशमा बेचेर हाम्रा युवालाई दुबई, कतार र मलेसियाको सरकारसँग जागिर माग्न पठाएर सङ्घीयताको नाममा नेताले युवा भन्नेहरूले वडादेखि केन्द्रसम्म जागिर खाएर अनि हाम्रो देशको सिमाना खुला राखेर त्यो सिमानाबाट खुरुखुरु नेपाल आएर हस्पिटलमा सस्तोमा बच्चा जन्माउने, ती बच्चाहरूको हस्पिटलमा जन्मेको प्रमाण देख्ने बित्तिकै नागरिकता दिइहाल्ने कानुन बनेको छ। यसले अबको 15 वर्षमा नेपालमा रैथाने नेपालीहरू अल्पमतमा पर्छन् निश्चित हो। र नेपाली जति विदेश जाने बित्तिकै यहाँको नागरिक अधिकार खोज्ने, नागरिकता अन्त्य गरिदिने र हामीलाई अल्पमतमा पुर्याउने र फिजी बनाउने योजना बनेको छ। म विदेशमा रहने सबै नेपालीहरूलाई एकपटकको नेपाली सधैँको नेपाली हुन्छ, उनीहरूको नागरिकता सधैँ क्रियाशील हुन्छ, उनीहरू यहाँ राजनीतिक अधिकार पनि प्राप्त गर्नुपर्छ। विदेशीलाई राजनीतिक अधिकार दिएर नेपालीलाई अल्पमतमा पारेर फिजी बनाउने देखादेखी प्रयत्न विदेशीको जो थियो त्यसलाई सर्वोच्च अदालतले त्यो अध्यादेशलाई विधेयक भनेर मान्यता दिएको विरुद्ध खेद प्रकट गर्छु र विदेशमा भएका सबै नेपालीहरूलाई तपाईँको सन्तान दर सन्तान यहीँको नागरिकता चाहिन्छ भने, यहाँको सम्पूर्ण अधिकार तपाईँलाई चाहिन्छ भने तपाईँ अहिलेको राजाको आह्वानलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, नत्र नेपाल बस्दैन, निश्चित हो। अदालतले नै अन्त्य गरिदियो यो नागरिकता अध्यादेशलाई स्वीकार गरेर। यो देश घाती छ, यो राष्ट्रघाती छ। कुनै दलले अब यसलाई सुधार्नेवाला छैन, कुनै नेताले सुधार्नेवाला छैन। अब यो कदमले मात्रै सुधार्छ भन्छन् धेरै। गाँजा खाने, विदेशीको पैसा खानुभन्दा गाँजा खानु ठिक हो। म गाँजाको अभियानलाई समर्थन गर्छु। नेपाल आमाको रगत खानुभन्दा गाँजा खानु ठिक हो। देश त गाँजा नखानेहरूले बिगारेको हो, खानेले होइन। घुस खानुभन्दा गाँजा खानु ठिक हो। गाँजाको प्रचार होइन, मैले दृष्टान्त बताइरहेको छु। अर्को कुरा, मलाई थाहा हुँदा बच्चामा हाम्रा गाउँैभरि त्यो जिल्लैभरि सुर्तीको खेती हुन्थ्यो, होइन र पुण्य सर? राजवंशी सन्थाल समुदायका धेरै साथीहरूले, चौधरी साथीहरूले सुर्ती खेती गर्नुहुन्थ्यो। चुरोटको कम्पनी खुला गर्ने अनि सुर्ती खेती बन्द गर्ने के हो? त्यो चुरोट उत्पादन गर्न सुर्ती विदेशबाट आयात गरिएको छ। नेपाली किसानको सुर्ती खेती बन्द गरेर के हो?
त्यो चुरोट बनाउने खालको थिएन सुर्ती र भर्जिनिया
त्यसलाई केमिकलाइज गरेर गर्न सकिन्थ्यो, सकिन्छ, अहिले पनि बन्छ। चुर चाहिँ फेरि त्यही सुर्तीबाट बन्थ्यो,
चुर चाहिँ बन्छ।
त्यो पनि धुम्रपानै हो। बनाउन नसकिनेलाई सकिन्छ, खाने खालको छैन भने नखाउँ, चुरोट कम्पनी बन्द गरिदेऊ, केही फरक पर्दैन। हो के? अहिले पनि चुर तराईमा बिक्री भइरहेछ इन्डियाबाट आउने। यो सबै नेपालका नेताहरू विदेशीलाई मात्रै पक्ष पोषण गर्ने हुन्। अब योभन्दा बाँकी केही छ? टङ्कदालजीको रिपोर्टलाई एकदम बडा गम्भीरतापूर्वक त्यहाँ प्रमाणसहित छन्, हेरिदिन म सबै देशवासीलाई आग्रह गर्छु। देश विदेशीले चलाएको हो, ढुक्क हो। यी दल र नेताहरू सबै विदेशीका एजेन्टहरू हुन्। राष्ट्रवादी भन्ने पनि विदेशीसँग मिलेर चुनावमा घाँटी जोडेर गएकै हुन्। अब अर्को आह्वान गर्छु म विनम्रतापूर्वक, त्यो मलाई थाहा छ कि रोड म्याप राजाको भनेको अबको सबै पक्षहरूसँग निरन्तर छलफल खुला रूपमा गरेर, खुला रूपमा सरकारले व्यवधान खडा गर्न खोज्यो भने त्यो बङ्गलादेशको त विदेशी तत्त्व पनि संलग्न थियो, नेपालमा स्वतस्फूर्त देशभक्त नागरिकहरूको बङ्गलादेशको भन्दा खतरनाक सहयोगपूर्ण यी विदेशी दलालका विरुद्ध प्रतिरोध पनि हुनेछ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हामी सबैले अबको धर्म, संस्कृति, परम्परा, इतिहास सबै रक्षा गर्नका लागि यो आह्वानलाई साथ नदिने हो भने हाम्रो सम्पूर्ण रूपमा अन्त्य हुनेछ। कानुन बनाएका छन् नेताहरूलाई भ्रष्टाचारको मुद्दा नलगाउने, नेतालाई खुरुखुरु नेताहरूले न्यायाधीश नियुक्त गर्ने। अनि बालुवाटारको जमिनमा देख्नुभयो नि, नेतालाई मुद्दा लगाउनु त पाप लाग्छ भनेर विशेष अदालतले भन्यो, कर्मचारीलाई मात्रै जेल पठायो। यो के हो? म आह्वान गर्छु नेपालको कर्मचारी समेत र सचिव, मुखिया, खरदार, बैदार, मुख्य सचिव सबैलाई सरकारको निर्णय नमान्ने अवज्ञा सुरु गर्नुहोस्। मलाई थाहा छ प्रहरीका साथीहरूले अहिले लाठीचार्ज गर्ने आदेश आउँदा लिखित दिनुहोस् भन्न थाल्नु भएको छ, दोष उनीहरूलाई मात्रै ओ राष्ट्रपति नामको, प्रधानमन्त्री नामको विदेशी दलालहरू, एउटा बेलुनमा हाइड्रोजन भर्नेलाई तिमी पक्राउ गर्छौ, थु तिम्रो विवेकलाई। योभन्दा भन्नु केही छैन। नागरिकको यो हालत। मुलुकलाई चाहिएको छ सद्दाम हुसेन जस्तो एउटा शासक, जसले विदेशीको दलाल गर्ने आफ्नै छोरी ज्वाइँलाई हवेलीमा बोलाएर आफैले हत्या गरिदियो। त्यस्तो निर्मम कठोर, किनकि निर्ममताभित्र दया हुन्छ देशप्रतिको, जनताप्रतिको। भगवान कृष्ण जस्तो करुणाको सागर हुन्छ, तर हजुरबा भए पनि छातीमा धनुबाण चलाऊ भनेर भन्छ। निर्ममता होइन त्यो।
करुणा हो देशप्रति, जनताप्रति। त्यस्तो निर्मम र कठोर र राष्ट्रोत्थानको एउटा अर्थोत्थानको मार्गमा हामी अगाडि बढ्नुपर्छ। र कसै कसैले भन्छन् त स्वागत नेपाल नयाँहरूको विरोध गर्छस् र त्यसैले अहिले यो राजाको आह्वानको प्रचार गर्छस्। म चुनौती दिन्छु, म निवेदन पनि गर्छु, बालेन शाहज्यू, राजाको अहिलेको आह्वानमा तपाईँको धारणा के हो सार्वजनिक गर्नुहोस्, के हो? मौन बसेर लोकप्रिय सधैँ भइँदैन। चुनौती लिनुहोस्। तपाईँलाई केही मान्छेले गाली गर्छन्, अहिले जस्तो सबैको प्रशंसा पाउनुहुन्न, तर देशभक्त बन्नुहोस्, राजाको समर्थनलाई स्वागत गर्नुहोस्, राजाको अहिलेको आह्वानलाई। बालेन शाहज्यू, तपाईँको सार्वजनिक हुनैपर्छ। अरू कुरा गरेर तपाईँले स्थितिलाई र मान्छेको ध्यानलाई अर्कोतिर नमोड्नुहोस्। गोपी हमालज्यू, तपाईँको धारणा के छ राजाको आह्वानप्रति? मान्छे चुप बसुन्जेल लोकप्रिय हुन्छ। अहिले दाबी गर्छु, बालेन शाहज्यूले यो राजाको आह्वानप्रति आफ्नो धारणा राख्नुभयो भने उहाँलाई अहिलेसम्म जय जय गर्नेहरू केहीले विरोध गर्ने छन्। हिम्मत गर्नुहोस्, हामी जस्तो आलोचना सहने हिम्मत गर्नुहोस्। सधैँ लोकप्रिय मात्रै नबन्नुहोस्, कठोरतापूर्वक निर्णय लिनुहोस् र राजाको यो आह्वानलाई तपाईँ स्वागत गर्नुहोस्। तपाईँ देशभक्त हो भने, विदेशी दलाल हो भने नगर्नुहोस्। रविको विरोध तैँले गर्छस्, त्यही भएर राजाको आह्वानमा मलाई बिचमा अरूले पनि प्रश्न गर्दै थिए, उहाँको धारणा के छ राजाको यो आह्वानमा, त्यसपछि उहाँको बारेमा कुरा हुन्छ, त्यसपछि, नत्र उहाँका विषयमा कुनै प्रश्न उठाउनु पनि हुन्न, गर्नु पनि हुन्न। हर्क साम्पाङज्यू, तपाईँको धारणा के छ? विनम्रतापूर्वक निवेदन गर्छु, मलाई यो देश बनाउन चाहिँ हर्क साम्पाङकै शैली चाहिन्छ भन्ने लाग्छ। सङ्गठनलाई, राजनीतिक दललाई, सबैलाई श्रममा जोडेर लानै पर्छ। हर्क साम्पाङको शैलीको विकासको मोडेल नेपालका लागि जरुरी छ। नेपाली सेना तत्काल तयार रहनुपर्छ। हामी सबै युवाहरू सैनिकमा भर्ती हुन तयार छौँ। हामी अनिवार्य सैनिक स्वयंसेवाको पक्षमा छौँ। त्यो सेना उत्पादन सेना हुनेछ, निर्माण सेना हुनेछ, सेवा सेना हुनेछ। देशको सबै बजेट अरूले सैन्य बजेट भने पनि बनोस्, केही फरक पर्दैन। राष्ट्र त्यसरी बन्छ। म विनम्रतापूर्वक यो विदेशी दलाल दल नेता नामका विदेशीहरू नेपाली अनुहारका जो छन् यिनीहरूलाई मात्रै भनेको हो। सबै दलमा देशभक्तहरू छन्, राष्ट्रभक्तहरू छन्, नेपाली कङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, माओवादीभित्र छन्। मैले अघि नै भने त्यो लड्ने साथीहरू देशभक्त हुनुहुन्थ्यो। म सबै दलमा भएका सबै देशभक्त राष्ट्रवादी साथीहरूलाई तपाईँको नेताको समर्थनमा मात्रै बोल्न पाउने वाक स्वतन्त्रताको अहिले माया नगर्नुहोस्। देशलाई माया गरेर बोल्ने स्वतन्त्रताको पक्षमा उभिनुहोस्। र म विनम्रतापूर्वक आदरणीय कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, जनमोर्चा, राजपा, राजमोर, रासोपा, रासपा सबै दलमा भएका देशभक्त नागरिकहरूलाई, आदरणीय जनता जनार्दन, तपाईँ विवेकशील नागरिकहरूलाई राजाको यो आह्वानको साथ समर्थन र सहयोगमा उभिदिन म विनम्रतापूर्वक निवेदन गर्छु। विदेशमा रहेका सबै साथीहरू तपाईँ सधैँलाई नेपाली हुन चाहनुहुन्छ भने अब दललाई समर्थन नगर्नुहोस्, राजाको आह्वानलाई समर्थन गर्नुहोस्। एमसिसी उताबाट अन्त्य गर्ने बित्तिकै 3 महिना घोषणा स्थगित गर्ने बित्तिकै म चाहिँ सरकारमा थिएँ भने नि, म उसले उता स्थगित गरेको घोषणा गर्ने दिनै तिम्रो चाहिँदैन, म 10 अर्ब आजै छुट्याउँछु भनेर एकै निर्णयबाट 10 अर्ब छुट्याएर यो प्रसारण लाइनलाई नियमित गर्ने गरिकन बजेट छुट्याइदिन्थे। अब उताबाट दिएन, स्थगित गरेर रुँदै बस्न थालेका छन्। यस्तो हुन्छ देशभक्त? यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, यो एउटा हामी इतिहासको घडीमा छौँ। रोडम्याप कुर्न पर्दैन, रोडम्याप हेर्ने आँखा नपुगेको हो, प्रष्ट छ, रोडम्याप छ। अर्को चरण राजाबाट सबैलाई आह्वान गरेर सार्वजनिक रूपमा अरू गोलमेज सम्मेलनहरू अगाडि हुनेछन् र व्यक्तिगत रूपमा म आफै यहाँ अब उभिएँ सडकमा भनेर त्यो उभिने दिन कसैले रोक्न सक्दैन, रोकिनु हुँदैन। हामी सबैसँग आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। नमस्कार, प्रणाम, भवतु सर्वम।
गरेरै, नीति बनाएरै, कुटनीति पहल गरेरै हात थाप्नुपर्ने हुन्छ। आज हात थापेर ल्याएका कुराहरू, अरूले दिएका कुराहरूमाथि आज यसरी खबरदारी गरेर तिमीले मलाई सञ्जीवनी बुटी भनेर स्लो पोइजन दियौ भनेर आज विदेशीहरूलाई हामीले चाहिँ औँला ठड्याउनु पर्ने दिन केले ल्यायो? आज त्यहाँ हामी बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्दछ। विदेशीहरूले दिए लिने, लिएको कुरा सदुपयोग नगर्ने अनि विदेशीहरूलाई ठाडो गाली गर्ने, त्यो हामीले गर्नु हुँदैन। हामीसँग जहिले पनि हामी समृद्ध राष्ट्र हौँ अथवा हामी अत्यन्तै गरिब हौँ, हामीले असंलग्न परराष्ट्र नीति र कूटनैतिक सम्बन्धमा बस्नै पर्दछ। कूटनैतिक सम्बन्धको नाममा देशको राष्ट्रियतालाई स्खलित गरेर भएको लम्पसारवाद, सत्तामा बस्नका लागि राष्ट्रका राष्ट्रिय अस्मिता नै बेच्न तयार नेतृत्वहरूका कारणले आज कूटनैतिक सम्बन्धबाट आएका दातृ निकायले गरेका सहयोगलाई पनि हामीले गलत अर्थमा पनि कति कति धारयात लाउनु पर्ने परिस्थिति आयो। आज नेपालीले मागेर ल्याएका कुरा नेपालीको आर्थिक सामाजिक राजनीतिक विकास लगाई समृद्धिमा ल्याएका लागि आएका दातृ निकायले दिएका कुराहरूलाई यो सही ठाउँमा सदुपयोग भइरहेको छ कि छैन त? नेपालको राजनीतिलाई नै गलत बाटोमा लाने गरी नेपालको धर्म संस्कृति मार्फत नेपालको सबै क्षेत्रलाई लथालिङ्ग भत्ताभुङ्ग हुने गरी देशको सामाजिक संरचना नै भत्ताभुङ्ग हुने गरी प्रयोग भइरहेको छ कि छैन? यसको अडिट गर्ने र यसलाई सही रूपमा सदुपयोग गर्ने जिम्मा कसको? नेपाली जनताको मतलाई राज्य सत्तामा चढ्ने सिँढी बनाएर नेपाली जनताको साँचो मुचो सरकार र सत्ताका नाममा चलाउनेहरूले गर्नुपर्ने हो कि होइन? आज तिनीहरू मेरो धर्म बेच्न तयार, मेरो देशको राष्ट्रियता बेच्न तयार भएका कारणले आज देशका युवाहरूलाई खाडीमा बेचेर, देशका युवाहरूलाई संसारभरि बेचेर तिनका रेमिटेन्सले देश चलाएर तिनले पठाएका रेमिटेन्स, घरमा पठाएका रेमिटेन्सलाई 70% घुमाउरो ढङ्गले ट्याक्स लिएर फेरि विदेशबाट मागेर कटौलीमा थापेर ल्याएका कुरामा पनि घुस खाएर आएको जति रकम छ त्यसलाई पनि जहाँ कार्यान्वयन भयो कार्यान्वयन तह पनि फेरि भ्रष्ट भ्रष्ट करणमै देशको धर्म संस्कार संस्कृति नै बिगारेर भनेपछि गुणात्मक ढङ्गले कसैले 1 अरब लगानी गरेको छ भने त्यसको गुणात्मक ढङ्गले विकृति फैलिने गरी आज देशमा कार्यान्वयन भयो भनेर आज हामीले खबरदारी गर्नु परेको हो। देशमा अन्तर्राष्ट्रिय दातृ संस्थाले लगानी गर्दाखेरि निश्चित पनि उनीहरूले आफ्ना शर्तहरू राख्छन्। उनीहरूले आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर अनि मात्रै उनीहरूले चाहिँ नि हस्ताक्षर गर्छन्, सन्धि सम्झौता गर्छन्। तर नेपालको अभिभावक बन्नेहरूले आफ्नो पनि त थोरै राष्ट्रिय स्वार्थलाई हितमा राखेर सम्झौता गर्नुपर्छ नि। एउटा सानो उदाहरण दिन चाहन्छु, एमसिसी सम्झौता। एमसिसी सम्झौताका बारेमा बजारमा विविध कुराहरू उठे। एक थरीले एमसिसी राष्ट्रघाती हो भनेर सडक आन्दोलनै गरे। हाम्रो त्यो बेला अग्र मोर्चा सम्हाल्ने स्वागत नेपालजी यहीँ हुनुहुन्छ। एक थरीले एमसिसी यो चाहिँ निःशुल्क रूपमा आउने हो, देशको चाहिँ विकासको पूर्वाधार हो ऊर्जा क्षेत्रमा भनेर वकालत गरे। एक थरी के हो के हो भनेर मौनै बसे। आज अमेरिकी सरकारले हिजो संसदबाट पास हुनुपर्छ नत्र तेरो देशमा आन्दोलन हुन सक्ला, बिचमै मैले चाहिँ प्रोजेक्ट छोडेर आउनु पर्ला, मेरो करोडौँ अरबौँ लगानी भइसकेको हुनसक्छ भनेर देशको संसदबाट पास गरेर नेपालको राजनीति नेपाली जनतालाई एकपटक तिरेमिरी झैँ बनाएर देशमा चाहिँ नि द्वन्द्व सृजना भयो। नेपालीले चाहिँ बिचमा रोक्ला भनेर संसदबाट पास हुनुपर्ने, आज अमेरिकी राष्ट्रपतिले चाहेको बेलामा ठ्याक्कै रोकिदिन सक्ने कस्तो सम्झौता थियो। नेपालीले पनि ठिक छ, मैले त तिमीलाई बिचमा सम्झौता गरिसकेपछि म रोक्दिनँ, तर तिमीले पनि रोक्न पाउँदैनौ भनेर गरेर छ त सम्झौता। राष्ट्रिय हितमा यिनीहरू कहीँ रहेछन् भन्ने एउटा उदाहरण मात्रै हो यो। देशको विकास निर्माण दातृ निकायले दिएका कुराहरूको सकारात्मक ढङ्गले प्रयोग गर्दा त संसारमा एकले अर्कालाई सहयोग गरिँदछ नि। विनिमय छिमेकी पनि ओल्ला घर पल्ला घर आगो नहुँदाखेरि हिजो हामी घरमा सलाई हुँदैन थियो, लाइटर हुँदैन थियो, पल्ला घर छिमेकी गएर आगो ल्याएर हामी बाल्थ्यौँ। हिजो पैसा चल्दैन थियो, चामल तपाईँको धान दिएर हामी तरकारी विनिमय गर्थ्यौँ। दुनियाँमा पैसै नहुँदा तपाईँको चाहिँ नि नोट र तपाईँको धातुका क्वाइनहरू नहुँदा पनि त यो दुनियाँ चलेको थियो नि त। विनिमयले एकअर्काको सहयोग त चाहिन्छ। अन्तर्राष्ट्रिय सहयोग र तपाईँको असंलग्न परराष्ट्र र तपाईँको कूटनैतिक सम्बन्धलाई देशको राष्ट्रियताको सीमामा बसेर देशको अभिभावकत्व ग्रहण गरेको म अभिभावक हुँ भन्ने भावनालाई अक्षुण्ण राखेर नेपाल र नेपालीको हितमा गरेको भए ती दात्री निकायले गरेका गलत कुरालाई पनि खबरदारी गरेर जति लिन पर्ने हो त्यति लिँदा भइहाल्थ्यो नि। आवश्यकताभन्दा बढी देशैलाई तपाईँको आज नेपालमा एउटा सानो कुरा नि, देशमा उत्पादन हुने आज आफ्ना चाहिँ डाँडा पाखाहरू खाली छन्। एउटा सामान्य म गएर मकै छर्छु, गाउँमा गएर म खेती लगाउँछु भन्दाखेरि आज ज्यामी पाइँदैन। तर बल्ल बल्ल एक त उत्पादन गर्नलाई नेपालीसँग सामर्थ्य छैन, युवा शक्ति नै छैन, जनशक्ति नै छैन। बल्ल बल्ल उसले उत्पादन गर्छ, बजारमा बिक्री पाउँदैन। उसले फलाएको गोलेभेडा त्यहीँ चाहिँ नि उसले कुहाउनु पर्ने हुन्छ। उसले फलाएको काउली बजारमा हेर्नुहोस् त, काउली कति सस्तो छ। जब नेपालीको काउली आउँछ बारीमा 10 रुपियाँ किलो आउँदैन। जब नेपालीले काउली फलाउन सक्ने मौसम आउँछ, बिखालेको काउली यहाँ 150 रुपियाँ किलो, 200 रुपियाँ किलोसम्म, 180 रुपियाँ, 200 रुपियाँ किलोमा हामी खान्छौँ। भनेपछि देशको अर्थतन्त्रलाई सम्पूर्ण रूपमा परनिर्भर बनाएर के छ त नेपालीसँग? ऊ कृषि प्रधान भन्छ, उसँग न मल छ, न बिउ छ, न उत्पादन गर्न सक्छ, न उत्पादन भएको व्यक्तिको बजार छ। कृषि के तपाईँको उखु किसानले बल्ल बल्ल थोरै मूल्यमा उत्पादन गर्छ, व्यापारीले कृषिजन्य उत्पादन गरे बापत देशबाट लोन पनि 2 रुपियाँ पर्सेन्ट, 3 रुपियाँ पर्सेन्टमा लिन्छ, अनि अनुदान पनि त्यसैले खान्छ। अनि त्यही कृषकलाई थोरै पैसामा चाहिँ किन्ने उसले एग्रिमेन्ट गरेर आउँछ, त्यो पनि उसले नतिरेर काठमाडौँको माइती घरमा आएर आन्दोलन गर्छ, थाक्दा थाक्दा थाकेर छोडिदिन्छन्। भनेपछि यसरी चाहिँ कसरी कृषिलाई गर्छु भन्नेलाई पनि थोरै गर्नेलाई पनि गर्ने वातावरण छैन। स्वास्थ्य, खानेपानी, शिक्षा सर्वत्र लथालिङ्ग भताभुङ्ग छ। स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्रमा सबभन्दा ठुलो वैदेशिक लगानी भएको छ। तर आज नेपालीको शिक्षाको अवस्था के रहेछ भन्दा एउटा अघि भनिन्छ, एउटा भर्खरै नेपालीहरूको लागि ताजा छ, एउटा विश्वविद्यालयमा 1300-1400 भन्दा बढी विद्यार्थी बाहिरिएको छ। के पढ्न, जुन पढाइ नेपालमा छ। नेपालका स्कुलहरू विद्यालयहरू अब इसिसिडी चल्न थाले, +2 चलाउन सक्ने अवस्थामा पुग्यो देशमा। तर नेपालमा पनि छ नि त्यो बिटेक पढ्ने, एग्रिकल्चर सम्बन्धी पढ्ने, IT इन्जिनियरहरू, कम्प्युटर इन्जिनियर नेपालमा पनि छ नि त्यो पढाउने कुरा। तर आज नेपालीहरू त्यहाँ पढिरहेको छैनन्। तर हामी एउटा के पनि गरिरहेको छैनौँ, अलिकति फरक ढङ्गले फरक विश्लेषण मेरो के छ भने, गैर जिम्मेवार सरकार भए, गैर जिम्मेवार अभिभावक भए, तर देशको वातावरण बिग्रियो भन्दैमा देशमा पाउँदा पाउँदै सबैले पलायन हुनुपर्ने चाहिँ किन? खबरदारी कहाँबाट सुरु गर्ने त? अभिभावकहरू फटा भए, अभिभावकलाई त हामफाल नारायणी भने हामी हामफाल दिने, यो नारायणी हो, यहाँ हामफाल चाहिँ म डुब्छु म मर्छु भन्ने चेतना भइ भए किन हाम फाल्ने त? देशमा उपलब्ध हुँदा हुँदै अभिभावकको र नागरिकको जिम्मेवारी छैन। म त अब देशको सरकारलाई र अभिभावकलाई मात्र गाली गर्ने पक्षमा छैन। जिम्मा नागरिकले पनि लिनुपर्दछ, सचेत नागरिकले जो बिहान उठेदेखि दुई टुवाक जाँड खाएर दिनभरि ज्याला जमी गर्छ र चुनावको बेलामा आएर फलाना दाइलाई भोट हालिदिनुहोस् भनेर चाहिँ नि आफूलाई त्यही जाँड खुवाउने साथीले भोलि ल्याएर मासु पनि खुवाइदिन्छ, 1000 खल्तीमा पैसा नै हालिदिन्छ, भोट पनि दे भन्छ। ती जनतासँग आश गर्ने होइन। जो सचेत छ देशको, त्यो जनताले देशको सबै कुरा देखेको छ। ऊ दलको सदस्य छ, ऊ सङ्गठित सदस्य, उसले छोड्नै नहुने एमालेको, ऊ सङ्गठित सदस्य माओवादीको, मेरो दल चोर हो भ्रष्ट हो भनिरहने त्यो दलै नछोड्ने। काङ्ग्रेस क्रियाशील सदस्य पनि नछोड्ने, पदमा बसेको नछोड्ने, भ्रष्टाचार त गर्छन्, गरेकै हुन्, गरे डुबाए, माथि दाईहरूले डुबाए, दिदीहरूले डुबाए भन्ने पार्टी नछोड्ने। अनि ती सचेत जनताले यिनै नेताहरूको वकालत गरेर अचेत जनतालाई प्रभावित गर्ने, त्यो मतलाई दलका नाममा ल्याउने, दलका नाममा माथि भएका यिनका दलका नेताहरू भगवान बुद्धको रूपमा यिनले चाहिँ नि सम्मान गरिदिने। भनेपछि सचेत जनताले जसका छोराछोरी, यो देशको मुख्य सचिव उनको छोरो कहाँ? अस्ट्रेलिया। यो देशको अर्थ सचिव उनको छोरी कहाँ? अमेरिका। लाज लाग्दैन? रिता खनालको छोरी पनि युएस मेल गरेर अमेरिका जान सक्थे, महिनामा 17-18 लाख रुपियाँ त्यहाँ कमाइ हुन्छ। नजाऊ बाबा, नेपालै बस्नुपर्छ भन्दा मेरो छोरीले नेपालमा बसेर पढ्दा एमडी गर्दा पास भएको सर्टिफिकेट लिएर घुम्दाखेरि युनिभर्सिटीले सच्याउन मानेर देशको शिक्षा समितिले दिएको कुरा स्वीकारेन, अदालतलाई सम्मान गर्छु तर अदालतबाट न्याय पाएनन्। यहाँ मैले संयमित भाषा बोलेँ र फेरि दोस्रो पटक सबै सब्जेक्टमा चाहिँ अर्को एक महिना पछाडि जाँच दिएर फेरि नेसनल टप गरेका विद्यार्थीहरू, नेसनल ऱ्याङ्कमा आएको मान्छेको लेखेको कुरो चाहिँ गल्ती आएछ, सच्याइदिनुहोस् भन्दा सच्याउँदैन यहाँको प्रशासन। त्यति बेला मेरो छोरीले भने, मम्मी, उसले मलाई तेरो नेपाल भने क्या, म तिम्रो नेपालमा बस्न मन्जुर गरेको थिएँ, कदम कदममा अपमान छ, तर तिम्रो नेपालले मलाई पास भएको सर्टिफिकेटमा न्याय माग्दा काहीँ पनि पाइनँ मैले भनेपछि तिम्रो पनि नेपाल हो। त मेरो छोरी मैले नेपालमा राखेर आज एमडी गरेर मेरो छोरीले गरी, मेरो अर्को छोरी अक्सफोर्ड युनिभर्सिटीमा नाम निकालेको थिएँ, यहीँबाट अनलाइन जान्थ्यौ, नेपालबाट जानु हुँदैन, किनभने बाहिर गइसकेपछि त्यतै बस्ला भन्ने डरले अनलाइन क्लास गरेँ। मेरो दुईवटा छोरी मैले रोक्न सक्दा अरूको छोरछोरी चाहिँ रोक्न सक्दैन। आफ्ना छोरछोरी जति विदेशमा जाऊ, सम्भ्रान्त चाहिँ पढाइ गरिहाल, मोर मस्तीले कार चढेर 5 स्टारको जिन्दगी जिहाल, अनि गरिबका छोराछोरीको बारेमा चाहिँ वकालत गर्ने। भ्रष्ट सरकार छ भने आन्दोलनमा आउन तयार हुन्छन्। नेपाली जनताले साथ नदिएको छैन नि। 2007 सालको क्रान्तिमा साथ दिएकै हुन्, 2036 सालमा आन्दोलनमा साथ दिए, 2046 सालमा परिवर्तन गरे, 62-63मा ज्यानै दिए। मान्छेले मान्छे मार्ने आन्दोलनमा पनि साथ दिएका नेपाली जनता हुन् नि। पल्ला घरको रामेले तल्ला घरको श्यामेले घाँटी निकालेर मारे होइन, काटेर मारे होइन, परिवर्तनका लागि परिवर्तनलाई मर्न तयार हुने, मार्न तयार हुने नेपाली जनता रहेछ नि त। अनि बजारमा परिवर्तनका लागि आयो भने एउटा नयाँ बुङ्गाले नयाँ तरिकाले मिडियालाई चाहिँ हल्लाइदियो भने वर्षौँदेखि बसेर यहाँ वकालत गरेका, आफ्ना दलभित्र विद्रोह गरेका नागरिकले बोले भने ए त्यहाँ भाग्न पार आएका एउटा बुङ्गो 52 ठक्कर 53 घुस्सा खाएर विदेशबाट चाहिँ हाम फालेर यहाँ आएर अलिकति प्रभावित गरिदियो भने नेपालको सबै मिडिया लाग्दछ। त्यसकारण सत्य कुराको खोइ खोजी सरकारलाई मात्रै गाली गर्ने कि हामी सरकारलाई पुर्याउने सिँढी बनेका मान्छेहरू पनि सचेत हुने। अब गम्भीर म नेपालको भ्रष्टीकरण नेपाली जनताको तहमा पुग्यो। सिंहदरबारको भ्रष्टाचार ओडा ओडामा भन्छौँ नि, ओडा ओडामा मात्रै होइन, प्रत्येक सचेत नागरिकको दिमागमा, प्रत्येक नागरिकको घर घरमा एउटा मान्छे हिजो आफूसँगै खोया बिर्के रक्सी खान्थ्यो, आफूसँगै सामान्य चप्पल लाउँथ्यो, आफूसँगै गुज्जा खेलेको थियो, ऊ एउटा पार्टीको सदस्य ल्यो, दुई चारवटा ठेक्कापट्टा गर्यो, अलि माथितिर पुग्यो, अलि ठुलो ठेक्का गर्यो। अब अहिले हेलिकप्टरमा गुर्र जिल्ला जान्छ, गुर्र हेलिकप्टर आउँछ, ठुला ठुला माफिया लगेर घुमाउँछ, यसो घुमाएको जस्तो गर्छ, भरि बेलुका 20-50 जनालाई चाहिँ जाँड खुवाइदिन्छ, चुनावमा टिकट लिएर जान्छ, 10 करोडसम्म खर्च गरिदिन्छ। अनि त्यो 10 करोड खर्च गर्नेलाई भोट दिएर चुनाव जिताउँछन्, जनताबाट निर्वाचित छ ऊ। अनि त्यहाँ बसेर रातो दिन राजनीति जनताको लागि गरेको मान्छे, म त चुनाव लड्दिनँ, म सक्दिनँ, म खर्च गर्न सक्दिनँ भनेर म जस्ताले चुनाव छोड्नुपर्छ। अनि कसले गरेको थियो भ्रष्ट? जनतालाई चाहिँ दोषै नदिने, खालि एमाले काङ्ग्रेस माओवादी बजारमा चाहिँ त्यसले पनि खायो, त्यसले पनि खायो, मैले चाहिँ के खान नपाउने, त्यसले धेरै खायो, मैले थोरै खाएँ, हामी थोरै खानेलाई चाहिँ समाउने भन्नेहरूको बिचमा मात्रै घुमिरहने हो सचेत नागरिकहरू। कलम चलाउन सक्नेहरू सही कुरामा कलम चलाउनुहोस्। कलम चलाएर नेपाली जनतालाई दिग्भ्रमित गर्ने अधिकार छैन, देश डुब्दैछ भन्दै गर्दा। बोल्न सक्नेहरू मैले कसका पक्षमा बोलिदिँदा भरे मलाई न्यायाधीश बनाइदिन्छ कि, मलाई न कानुन मन्त्री बनाइदिन्छ कि, स्वागतजी मात्रै म हिम्मत गरेर बोलिरहेको देख्छु है। होइन भने त म अब बुद्धिजीवी आज फलाना ठाउँबाट पिएचडी गरेको, फलाना देशबाट, अनि मञ्चमा आएर उभिएपछि को बजारमा लोकप्रिय छ त्यसका पक्षमा वकालत गरिदियो भने भविष्यमा मलाई कानुन मन्त्री बनाइदिन्छ कि। आश र त्रासबाट मुक्त भएको समाज नेपालीलाई अहिले चाहिएको छ। नेपाली जनतालाई अहिले चाहिएको भनेको आश र त्रासबाट, प्रभावबाट मुक्त, सही कुरा कलम चलाइदिनेले कलम चलाइदिने हो, सही बोल्नेले बोलिदिने हो भने जनता त अहिले भर्खर मर्न मार्न तयार भएर आइहाल्छ नि। दिग्भ्रमित छ, परिवर्तनको पक्षमा गएको मैले जहिले भन्ने गरेको छु, आकाशबाट खसेर खजुरमा पर्यो भने खजुरमा नेपाली जनता आज परिरहेका छन्। म धेरै धेरै समय लिन चाहन्न। देशमा विदेशी दात्री राष्ट्र लगानी गर्दा निश्चय पनि आफ्नो ध्यानलाई केन्द्रित राख्दछ। आर्थिक, सामाजिक, राजनीतिक र विकासका क्षेत्रमा केही प्रभावहरू परेका सकारात्मक प्रभाव पनि देखिन्छन्, सही रूपमा सदुपयोग गर्ने हो भने। तर सम्पूर्ण नकारात्मक रूपमा प्रयोग गरेर आज ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारीको देशको सूचीमा राखेको छ। अस्ति मात्रै तपाईँको सन् 2011देखि 14सम्म नेपाल ग्रे जोनमा थियो। अब कानुन बनाएर विधिको शासन लागू गरेर नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर सार्वभौम सत्ता सम्पन्न नागरिक नेपाली जनतालाई बनाएर अब हामी देश विकास गर्छौँ भनेर कमिटमेन्ट गरेपछि त्यो ग्रे जोनबाट बाहिर निक्लेका थिए। भर्खरै अस्ति मात्रै फेरि तपाईँको फ्रान्समा भएको एउटा चाहिँ नि सम्पत्ति शुद्धिकरण यो समितिले नेपाललाई फेरि ग्रे जोनमा राखेको छ। एक त व्यापार घाटाले लथालिङ्ग भताभुङ्ग भएको देश, अहिले नेपाली जनता अत्यन्तै असहज अवस्थामा व्यक्तिगत रूपमा पनि थिचारेका छन्। तीन तहको भ्रष्टाचार, ओडा ओडैमा भ्रष्टाचार, प्रदेश प्रदेशमा भ्रष्टाचार, राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरकै सङ्घीय सरकारमा भ्रष्टाचार, त्यतिले नपुगेर जनताका नाम सहकारीमा जम्मा पारेर नयाँ उदाएकाले पनि सहकारीबाट छलाङ हान्ने, पुरानाले त 87 अरबमा 86 अरब झन् 1 अरबको मात्रै खोजी भइरहेछ, बाँकी 86 अरबको खोजी खोइ। 1 अरबको खोजी गरेर तिनका टाउकोलाई हाल्दा पनि सडकमा ए त्यो 86 अरबलाई नि खोज भन्दैनन्, हाम्रालाई चाहिँ किन हाले भन्छन्। आज देश यहाँभन्दा बाहिर निस्केन। नेपाली जनताले चुरो समातेर अब चाहिँ सही सम्प्रेषण नगर्ने हो भने आज कलिङमा भएको एउटा महिला युवतीको जस्तो घटना संसारभरि होला। त्यसले त संसारव्यापी गरिदियो। कति तागत हुँदो रहेछ युवा शक्तिमाथि। हेर्नुहोस् त, 1200 नेपालीले 1 अरब 40 करोड जनसङ्ख्या भएको विश्व मानचित्रलाई हल्लाएको भारतमा 1200 विद्यार्थीले संसार हल्लाइदिए। त्यहाँको प्रधानमन्त्रीदेखि लिएर त्यहाँको चाहिँ नि उपकुलपतिले खुट्टा ठोकेर माफ माग्छु भन्नु पर्यो। हो, त्यस्ता युवा शक्तिलाई त खाडीमा बेचेको छ, ती युवा शक्तिलाई पलायन गरेको छ। किन राख्न चाहन्छन् उनीहरू नेपालमा? नेपालमा युवा राख्ने बित्तिकै त आन्दोलनले दन्किहाल्छ, आगो बलिहाल्छ, बङ्गलादेश बनिहाल्छ। यहाँ उनले राख्दैनन्। यी देशका वर्तमान कङ्ग्रेस, एमाले, माओवादी लगायतका नयाँ पुराना फिरङ्गीहरूबाट परिवर्तन हुँदैन। यिनीसँग आश गर्ने होइन, यिनीसम्म केही माग्दिनँ, परिवर्तनै जरुरी छ। तर परिवर्तनका लागि अब बेला भयो भन्नेहरूले पनि रोडम्याप लिएर आउनुपर्छ नेपाली जनताको माझमा। नेपाली जनताका माझमा बिना रोडम्याप हाम बाल्न सकिँदैन। रिता खनाल 6 महिना पछाडि बोल्न आएको। मैले अस्ति चुरो कुरोमा बोलेँ, म नबोल्ने नै भएर बसिसकेको थिएँ। काङ्ग्रेसमा लड्दा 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 मेरो 3.5 दशक गयो। म जतिको बोल्न सक्ने मान्छे, मेची महाकाली चाहिँ नि प्रशिक्षक भएर हिँड्न सक्ने मान्छे, एक थानके सांसद बन्न कुन चाहिँ टिममा गएर गुलाम गर्नुपर्छ मलाई थाहा थिएन, सक्दैन। गुलाम नगरेको कारणले बाहिरिएँ बरु। अब यिनको साक्षी बस्नै सक्दिनँ। यिनले देशमा राष्ट्रघातभन्दा बाहेक केही गर्नु बाहिर निक्लिँदा कमेन्ट के लेख्छ सचेत मान्छेहरूले? त्यहाँ जता पनि फर्किने, कहिले यो पुरानो काङ्ग्रेसमा रहेछ, यो काङ्ग्रेसकै पृष्ठपोषण गर्छ भने छोडेर आ पार्टीको के को पृष्ठपोषण, कहिले उनलाई मन पराउने, यो त अहिले पनि सेरेकै रहेछ, ऊ आरोजकै रहेछ। ल कमेन्ट, यो मान्छेले 35 वर्षमा कुन पदमा बसेर काङ्ग्रेसमा सेवा गर्यो त्यसको खोज्नु पर्यो नि कमेन्ट लेख्नेहरूले। अब के बोल्नु? सचेत नागरिक अवस्था हेरेर बोल्ने, अचेत नागरिक फेसबुकै चलाउँदैन, कसका लागि बोल्ने? म त बोल्दिनँ, बोल्न थालेपछि कामै यही जस्तो के, खेतीपाती नै यही जस्तो, नबोल्ने भनेर बसे। अब अहिले कसरी नबोल्ने? देशको राष्ट्रिय अन्तर्राष्ट्रिय संरचना, देशको सबै संरचना भताभुङ्ग भइसक्यो। अहिले नबोले फेरि कहिले बोल्ने? मैले नबोले कसले बोल्ने? घरमा भात पकाएर केही पनि नबोल्ने, नबुझेका र म एउटै भएर बस्नु त मैले पनि राष्ट्रघातै गर्ने भएँ, म भने अर्को राष्ट्रघाती हुने भएँ। ल भइगयो त उपेन्द्रजी, अस्ति मैले बाक्लै मिडिया देखाएको थिएँ, बोल्छु त, बोलेपछि चुच्चो भइहाल्ने, फेरि बोल्नुपर्छ भनेर आएको। हाम्रा पनि ऊर्जाहरू मर्छन्, निरन्तर एउटै ऊर्जा रहँदैन। लोभ र प्रलोभनमा त यो जीवनमा नपर्ने सङ्कल्प गरिसकेको छ, तर नबोलिकन बस्न त पाइन्छ नि। त्यसैले आदरणीय पत्रकार साथीहरू, तपाईँहरूलाई पनि बाध्यता छ, तपाईँहरू पनि देशको सङ्गीन अवस्थामा आज युट्युबहरू हुँदैन थियो भने हामी जस्ताका व्यक्तिका आज हेर्नुहोस् त, यत्रा मिडिया यहाँ आँखाले नभेट्ने मिडिया हुन्छ, तर यहाँ देशका बिग हाउसेसहरू छन् त? छैनन् नि। हामी त बिग हाउसेसहरूमा बिक्दैनौँ, हामी त्यो पर्सनालिटी होइनौँ। हाम्रा आवाज त तपाईँहरूले बाहिर लग्दा, तपाईँहरूले बाहिर लगेका कारणले कम्तीमा ए ती साथीहरूका लागि पनि जानुपर्छ जसले घरमा आएर चाहिँ आवाजहरू बाहिर लानुहुन्छ भनेर पनि तपाईँहरूले पनि उत्प्रेरित गरेर आएको। देशको अर्थव्यवस्था विदेशीले कति दिन्छ भनेर बनाउनु पर्ने अवस्था, अन्तर्राष्ट्रिय ऋण दिनानुदिन खर्बौँ बढेर जाने, व्यापार घाटा दिनानुदिन अझै कमजोर भएर गएको अवस्था, त्यसमा सबैभन्दा ठुलो बाहिरी शक्तिहरूले प्रहार गर्दा मर्मस्थलमा केले प्रहार गर्छ त्यसलाई छुने हो। धर्म, संस्कार, संस्कृति भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जसको देशको धर्म सिद्धाइदियो, संस्कार सिद्धाइदियो, संस्कृति त्यो देश ध्वस्त भयो। त्यसकारण त्यहीँ प्रहार भयो, त्यो प्रहारको परिणाम अब देखिन थाल्यो। त्यसैले म यी भ्रष्टहरूसँग त भिख माग्दै माग्दिनँ, यिनीबाट त हुनेवालै छैन। आदरणीय सचेत नागरिकहरू, तपाईँहरू लोभ र मोहबाट माथि उठिदिनुहोस्, आश र तपाईँहरू प्रभावबाट बाहिर निस्किदिनुहोस्। यो देशलाई अझै पनि हेर्नुहोस् त, अहिले चाहिँ ट्रम्पले घोक्रेठा लाएर नेपालीहरूलाई 7000 नेपालीलाई लाउँदैछन्, कतिलाई लाएर भनेर हामी भन्छौँ नि, तर घोक्रेठा लगाएको दिन आउने ठाउँ त फेरि यही रहेछ नि त। पासपोर्ट नभए दिन अस्ति मेरो एकजना दिदीको छोरी विदेशबाट आउनुभएको, पासपोर्ट हराएछ, बिहार आएको तपाईँको सिङ्गापुरमा, त्यहीँ बसेर होटलमा 7 दिन बसेर अर्को नयाँ पासपोर्टमा नेपाल आयो। नेपाल आउनु समेत पाइएन भने त्यो राष्ट्रियता त यहीँ छ नि त। यहीँको डाँडा काँडा, यहीँको बन्जाडाहरूलाई फोरेर यही राष्ट्रियता बचाएर यहीँ दुःख जिलो गरेर छोड। त्यहाँ कार चढ्छौ भने यहाँ मोटरसाइकल चढ, त्यहाँ मोटरसाइकल चढ यहाँ साइकल चढ, साइकल चढ भने वाकिङ गर भनेर हामीले पनि आफ्नो छोराछोरी रोक्ने प्रयास गरौँ न। त्यसकारण देशका अभिभावकहरू निकम्माहरूले देश डुबाइराख्दा देशका जिम्मेवार निकायहरूले पनि जिम्मेवारी लिनुपर्छ। भ्रष्टीकरण जनताको तहमा पुगेको छ। ओडासम्म त राजनीति गर्ने मान्छेलाई दोष दिउँला, जनताको घर घरमा पुगेको भ्रष्टाचारलाई चाहिँ कसलाई दोष दिने नि? आफ्नो दोष आफै लिने कि नलिने? आफू बिग्रेको दोषको खोजी गर्ने कि नगर्ने? यति भन्दै आज युवा पलायनता बाध्यता त राष्ट्रले बनायो। अन्तमा राज्यको सबै गरी कहाँनिर के के एउटा एउटा बुँदा भए पो राज्य हर दृष्टिकोणले गैर जिम्मेवार भएपछि आफू अभिभावकहरू पनि जिम्मेवार बन्नुपर्छ भन्ने मेरो निष्कर्ष छ। यहीँ विदेशको भन्दा राम्रो शिक्षा पाउँदा पाउँदै, आफ्नो घरको आफ्नो आमाले पकाएको खाना पाउँदा पाउँदै, आमाले नपकाएको खाना नपाए पनि छिमेकी आमाले पकाएको होटलमा खाना र सस्तोमा पढ्न पाउँदा पाउँदै विदेशमा जाँदा आज एउटा एउटा नेपाली चेली प्रकृति मरेको देख्यो। तर त्यो घरको आमा बाउलाई यो जीवन बाँचुन्जेल एक थोपा रगत र एक त धुकधुकी रहुन्जेल आफ्नो छोरीको त्यो विभत्स हत्याले डिप्रेसनमा पुर्याउँदछ। आज मर्ने त मर्यो, बाँच्ने आज डिप्रेसनमा पुगेछ। त्यस्तो त घर घरको जस्तो अवस्था भइसक्यो। आज वृद्धहरूको देश भएको छ। हरेकका मुटुका टुक्राहरू विदेशमा छन्। छोराछोरी जन्मिए एउटा बाउले आफू जन्मेको बच्चा भिडियो कल गरेर हेर्नु पर्दछ। एउटा बाबुआमा मर्दछन्, लासलाई छोपेर राखेर कुहाएर राखेर अनि विदेशबाट चाहिँ नि आउनु पर्दछ। आज देशलाई त्यो अवस्थामा पुगिसक्दा जाग्ने जनतै हो। अब परिवर्तन दिन्छु भनेर कुनै शक्ति म परिवर्तनको सम्भाग हुँ, अब बेला भयो भन्छ भने त्यो शक्तिले पनि म साझा हो, म कुनै हिजो जो शक्तिले मलाई साथ दिएको थियो आज पनि त्यसलाई विश्वास गरेर आउने होइन। म साझा हो, मैले टुलु टुलु हेरेर बस्न सकिनँ भनेर कुनै शक्ति चुरमुरा आएको भने हामी साथ दिन तयार छौँ। तर बजारमा रोड म्याप सहित आउनु पर्दछ। नेपाली जनता फेरि झुक्किन सक्दैनन्। अब नेपाली जनतालाई कसैले नझुक्क्याओस् भनेर आग्रह गर्न चाहन्छु। र यी अहिले भएका यी दलले ठेकदारहरूसँग यिनी सुध्रेर जाऊ भन्ने पक्षमा होइन, नेपाली जनता यिनका पक्षमा विकल्प खोल। यिनै यो देशको धर्म संस्कृति संस्कारलाई ध्वस्त बनाउने माध्यमका यी नायक पनि यिनै हुन्। र यो देशको युवा पलायन गरेर आज प्रकृतिहरू जस्तो संसारभरि चेलीबेटीहरूलाई आत्महत्या गर्ने ठाउँमा पुर्याएर घर घरमा बाउ आमालाई डिप्रेसनमा पुर्याउने नेपाली युवाहरूलाई खाडीदेखि लिएर संसारभरि खाडीमा जानेहरू त बरु तपाईँको श्रम स्वीकृति लिएर गएका छन्। आज तपाईँको रोमानिया, बुल्गेरिया, युरोपका कैयौँ देशमा जङ्गलबाट जान्छ, जहाँ जाने बाटोमा सर्पले टोकेर मरेका छन्, तिनको लेखाजोखै छैन। जो पुगे आज त्यहाँ अवैध रूपमा तपाईँको चाहिँ नि जापानमै कतिजना कैयौँ व्यक्ति जापानमै आज इलिगल छन्। नेपाल फर्क्यौँ, फर्केर जान पाइँदैन, त्यहाँ बसौँ, सम्पर्कमा आउन पाइँदैन। यसरी एउटा बालबच्चा पाल्नको लागि नेपालीको राष्ट्रियतामाथि यो लुट मचाएकाहरूको विरुद्ध नेपाली जनता जागक कारण यिनै हुन्। यति भन्दै मेरो वाणीको विश्राम दिन चाहन्छु।
उसका आफ्ना निहित स्वार्थहरू हुन्छन्, चाहे जहाँसुकै आएको अनुदान होस्। अहिले बङ्गलादेशको अघि उदाहरण आयो, बङ्गलादेशमा त्यो अनुदान गयो, दुनियाँ थोक गयो, तर एउटा सहकारी ठग नै त्यहाँको अन्तत राष्ट्रपति बन्यो। यहाँ पनि भोलि त्यही स्थिति आउन सक्छ। त्यसकारण अनुदान आइरहँदाखेरि हामीले के हेर्नुपर्छ त्यो मुख्य कुरा हो। जस्तो अहिले अघि हाम्रो स्वागतजीले मलाई के भन्नुभयो भने छद्मनाममा तपाईँ पनि किताब लेख्नुहुन्थ्यो भनेर स्वागतजीले अघि मलाई भन्नुभयो। छद्मनाममा मैले किन किताब लेख्नु पर्यो उहाँले त्यो चाहिँ बुझ्नु भएन। किनभने तपाईँको राजाले मैले केही विरुद्धमा केही निकालेँ भने तपाईँको राजाले मलाई लेखेकोमा जेलमा लगेर हाल्थ्यो, त्यसैले मैले छद्मनाममा बुक लेख्नु पर्थ्यो र लेखेको पनि हो, बाध्यता थियो, त्यो जेल हालेको पनि थियो। 45 सालभन्दा अगाडि त सबै राजावादी नै थिए नि त, कुन चाहिँ थियो यहाँ 45 सालभन्दा अगाडि 46को अन्त्यतिरसम्म त सबै राजावादी थिए, तर किन त्यस पछाडि यो माहौल बन्यो त, यो विचार गर्न जरुरी छ। त्यसकारण अनुदानको कुरा आइरहँदाखेरि केही मान्छेहरूले यो देशको सार्वभौम सत्ता र अखण्डतामाथि आघात पुर्याउने किसिमले हाम्रा कल्चर, हाम्रा मूल्य मान्यताहरूलाई ध्वस्त पार्ने किसिमले जुन अनुदान लिएका छन्, यहाँका हामीबीच लडाएर हामीलाई विग्रह सिर्जना गरेर उनीहरूले आफ्नो फाइदाको लागि, विदेशीको फाइदाको लागि, जस्तो दीक्षित परिवारको म नाम लिन चाहन्छु, तिनीले के लेख्ने गर्थे? दीक्षित परिवारको हेर्नु सगरमाथा पनि हाम्रो होइन, इन्डियाको, बुद्ध पनि इन्डियामै जन्मिएको भनेर तिनले किताब लेखेका छन्। तिनका मिडियाहरूको त्यही काम थियो। तिनको र तिनका जति पनि संस्थाहरू छन् ती सबैको काम भनेको नेपाल विरुद्धमै काम गर्नु छ। त्यसकारण म के भन्न चाहन्छु भने अनुदान आइरहँदाखेरि यो कुरामा ख्याल गरिरहँदाखेरि हामीले अहिले मैले भन्ने पनि गरेको छु, जसले मदन पुरस्कार लिनु भएको छ ती सबैले फिर्ता गर्नुहोस् भन्ने गरेको छु, किनभने त्यो विदेशीको दलालीमा चलेका संस्थाहरू यो देशमा चल्न दिनु हुँदैन भन्ने मेरो मान्यता। र धेरै साथीहरू अहिले स्वागतजी सानो रविन्द्र मिश्र बनिसक्नु भएको छ। सानो रविन्द्र मिश्र बनेर उहाँले के भन्नुभयो भने अस्ति राजाले के बोले अरे, राजा वर्षै पछि बकबक गर्छन्, अब तिनका बकबकमा हामीले समर्थन गर्दै तिनका पछि लाग्ने फुर्सद छ, के गरेका छन् राजाले यो देशमा भनेर पनि हेर्नुपर्ने हुन्छ। उहाँलाई त्यो लागिरहेको रहेछ, राजाले चाहिँ यो देशमा आयो भने यो देश सब मिलाउँछ। उहाँले भोट माग्न जाँदाखेरि अहिले एकचोटि म उहाँलाई नि भन्न चाहन्छु, उहाँले झापामा भोट माग्न जाँदाखेरि मलाई राजावादी र एमसिसीवालाले भोट नहाल्नु भन्दै भोट मागे उहाँले। अहिले 2 वर्ष पनि नभइकन उहाँ आफ्नो विचार परिवर्तन गरेर अहिले यिनैमा राजा महाराजा यसैको म रैती हुन्छु, यसैको तलुवा चाट्छु भनेर उहाँहरू हिँड्नुहुन्छ भने उहाँहरूले जनतालाई धोका दिएको हो कि होइन? अनि यी दलहरूले मात्रै धोका दिए भनेर दलहरूलाई मात्रै गाली गर्ने कि अब तपाईँलाई पनि गाली गर्नुपर्छ कि पर्दैन? त्यसकारण तपाईँ आफ्नो अडानमा, आफ्ना मूल्य र मान्यताहरूमा, जनतालाई सर्वोपरि मान्ने कुराहरूमा तपाईँहरू टिक्नुहुन्न अनि तपाईँहरू भन्नुहुन्छ यसो गरे चाहिँ विकास हुन्छ। तपाईँहरू साना साना लोभमा आफू चाहिँ फस्नुहुन्छ। लोकतन्त्रको सुन्दरता के हो तपाईँ एकचोटि हेर्नुहोस्, हरेक 5 वर्ष पछाडि जोसुकै होस् एकचोटि जनताको खुट्टा ढोग्न त पुग्छ नि। तपाईँले देख्नुभयो त्यो चुनावको बेला सीके राउत के गरिरहेको थिए चुनावको बेला? सबै महिलाका पुरुषका जसलाई भेट्थे खुट्टा ढोक्दै हिँडेका थिए। अस्ति मैले एउटा भिडियो हेरेँ, उहाँ एक ठाउँ बस्नु भएको छ अनि जनता वरिपरि आएर उहाँका खुट्टा ढोक्दैछन्। तपाईँ हेर्नुहोस्, यिनीहरूको गद्दारी यही हो। यिनीहरूलाई हामीले जनताहरूलाई यिनीहरूले बेवकुफ बनाइरहे। लोकतन्त्रको सुन्दरता के थियो भने जनताका खुट्टा ढोक्न तपाईँ एकचोटि मैदानमा आउनु पर्थ्यो, तपाईँ जतिसुकै माथि शिखरमा भए पनि तपाईँले एकचोटि भुइँमा जानु पर्थ्यो। तर तपाईँ जनताको भोट पाएर जित्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ? जनतालाई खुट्टा ढोगाउन थाल्नुहुन्छ। यही हो यो लोकतन्त्र बिग्रिनुको। लोकतन्त्र कहिले पनि राजतन्त्रभन्दा, राजशाहीभन्दा लोकतन्त्र नराम्रो हुन सक्छ? दुनियाँमा यस्तो पनि हुन सक्छ? खगेन्द्र सङ्ग्रौलाहरूले पैसा खाएर एनजिओको बारेमा किताब लेखे, उहाँको जुनगिरीको सङ्गीत त्यो बेला खुब मजाले पढेँ मैले। उहाँले अघि स्वागतजीले मैले निकालेको के भन्दै हुन्थ्यो होइन, त्यो किताबमा उहाँले के लेख्नुभयो? अछुतहरूको कसरी उनीहरूले दलितहरूले राम्रो गर्न सक्छन् भनेर लेख्दै लेख्दै गएर अन्तिममा देश एनजिओले बनाउँछ भनेर एनजिओको पैसा खाएर उहाँले किताब लेख्नुभयो। त्यो हाम्रो दोष हुन्छ? तपाईँ कोबाट चलिराख्नु भएको छ? 2062-63 को र माओवादी आन्दोलनको कुरा गरिरहँदाखेरि अघि के भनिराख्नु भएको थियो यहाँहरू पूर्ववक्ता साथीहरूले? आए दलितहरूलाई अगाडि लगाए, दलितहरूलाई अगाडि लाएर मर्ने जति सबै दलित अनि यी माथि अरूले राज गरे भन्छ। दलितहरू किन मर्न राजी भए? यो तपाईँले कहिले सोच्नु भएको छ? तपाईँको राज्य व्यवस्था, तपाईँको सरकार, तपाईँका राजा महाराजा, तपाईँका यी दलहरू, यी सबैले ती दलितहरूलाई सधैँ यो देशमा अछुत माने, हेपिरहे। तपाईँको धर्मले, तपाईँको सबै थोकले उनीहरूलाई सधैँ हेपो, उनीहरूलाई अछुत बनायो, एउटा घृणाको पात्र बनायो। त्यो भएको कारणले उनीहरू म मर्न तयार छु भनेर मर्नको लागि तयार भए। ती अछुतलाई तपाईँले अहिले केही दिनुभएको छ? तपाईँले धर्म ल्याउनु भयो, तपाईँले राजा ल्याउनु भयो भने ती अछुतको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँसँग रोडम्याप छ? राजाले एउटा वक्तव्य दियो, यही रोडम्याप हो भनेर हिँड्ने यस्ता बगलट्ठु विद्वानहरूबाट यो देश केही पनि हुनेवाला छैन। यी जता मल्खु जता हावा चल्छ त्यतैपट्टि बग्ने खालका यिनीहरूसँग कुनै पनि सैद्धान्तिक आधारशिलाहरू हुँदैन। त्यसकारण यी सिद्धान्तविहीन मानिसहरू, जनतालाई सर्वोपरि मान्न डराउने मानिसहरू र 2 वर्षसम्म पनि पर्खिन नसक्ने, जनताको मतको कदर नगर्न नसक्नेहरू, यिनीहरूले सधैँ देश बिगार्छन्। अब तपाईँ एकचोटि विचार गर्नुहोस्, यो खेल डोनाल्ड ट्रम्पले नेपालीहरूलाई गाली गरो होइन, नेपालका यहाँका शासकहरूलाई गाली गरे हो। यहाँका तन्नम भिखारी जस्ता तिमीहरू यो देशलाई, यो हाम्रो पैसा लगेर तिमीहरू त्यहाँ लुटिरहेका छौ, हामीलाई गाली गरे हो नि। तर यहाँ रमाइरहेका छन् डोनाल्ड ट्रम्पले यसो गरो भनेर। प्रशान्तजीले धेरै राम्रो कुरा भनिराख्नु भएको छ। डोनाल्ड ट्रम्प राम्रो मान्छे हो, एउटा अराजक मान्छे हो। त्यो मान्छे शक्तिको आडमा दुनियाँलाई नच, उसले आफ्नो रणनीति खेलिरहेको छ, आफ्नो राजनीति फेटिरहेको छ। डेमोक्रेटहरूले संसारभरिबाट मान्छेहरूलाई आप्रवाही ग्रिन के के कार्डहरू भन्दै दुनियाँ थोकमा यहाँ हामीलाई डिभिडी भर्न के भर्न लाएर यहाँ संसारभरिबाट मान्छे लगेर उसले आफ्नो बहुमत बनाउन खोजिरहेको छ। सधैँ डेमोक्रेटको राज गर्ने उसले व्यवस्था मिलाउन खोजिरहेको थियो, त्यो भएर उसले निकाल्दैछ संसारभरिबाट। डोनाल्ड ट्रम्पले निकाल्ने मात्र होइन, तपाईँ जर्मनीमा जानुभयो भने अहिले त्यहाँ नाजीवादी पार्टी एएफडी भन्ने पार्टी छ, त्यसले पनि 20-25% ल्याउन थालेको छ, भोट ल्याउन थालेको छ र त्यसले भन्न थालेको छ जर्मनीबाट सबै विदेशीहरूलाई लखेट्नुपर्छ भन्दैछन्, इन्डियाबाट लखेट्न थालेको छ हाम्रा बच्चाहरूलाई कलेज कलेजमा मारिँदैछ, संसारभरिबाट लखेटिन्छ। तपाईँ आउने भूमि यही हो। त्यसकारण यो भूमिमा आउँदाखेरि तपाईँ लोकतन्त्र राम्रो बनाउने होइन, तपाईँ राजा ल्याउने भनेर हिँड्नुहुन्छ भने यहाँ कतिन्जेल टिक्न सक्छन् मान्छेहरू? तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यसकारण राजा राजा भन्नेहरूलाई हामी भन्छौँ, म भन्छु, म विषयनगरजीको सन्तानलाई यो देशको राष्ट्रपति बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। विषयनगरजीको सन्तानलाई बनाउने हो, अब सार्कीलाई बनाउने हो, कामीलाई दमाईलाई बनाउने हो, त्यसमा तपाईँ अगाडि बढ्नुहोस्। तर तपाईँ कहीँ श्रीपेशधारीको, एउटा श्रीपेशधारी राजाको फेरि पनि रैती बन्छु, त्यसैको गुलामी गर्छु भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँभन्दा निकम्मा, तपाईँभन्दा झत्तो, तपाईँभन्दा रूढिवादी कोही पनि हुँदैन। त्यसकारण जनतालाई सर्वोपरि मान्ने कुरामा मान्न सकिन्छ। म एउटा किसान, 1 किलो धानले 1 किलो धान छरेर म 100 किलो धान बनाउँछु, तर म गरिब छु, म निमुखो छु, मलाई अछुत जस्तो व्यवहार गरिन्छ, तर त्यही धान 1 किलो धानलाई पेलेर 700 ग्राम चामल बनाउने एउटा दलाल यो देशमा धनी बन्छ, तर एउटा म किसान गरिब छु। त्यो किसानले सोध्नुपर्छ, त्यो किसानको मूल्य र मान्यता पाउने किन उसले त्यो भइराखेको छ? किनभने उसले आफ्नो मूल्य तोक्न पाएन, आफ्नो धान उत्पादन गरेको मूल्य उसले तोक्न पाएन, तर त्यो चामल व्यापारीले आफ्नो मूल्य तोक्न पायो, उसले तोक्यो। त्यसकारण पहिला तपाईँ नागरिक फर्स्ट, पिपुल फर्स्ट भन्नुहुन्छ भने मात्र जो श्रमिक छ त्यसको मूल्य, त्यसको श्रमको मूल्य, त्यसको चिजको मूल्य तपाईँले दिन सक्नु, त्यो वातावरण बनाउनुपर्छ। राजा ल्याएर किसानले मूल्य पाउँछ धानको। त्यसकारण अब म एउटा कुरा भन्न चाहन्छु, म लामो कुरा, आज धेरै लामो प्रोग्राम भइसकेको छ, तपाईँहरूलाई पनि दिक्क लागेको होला। अब यो नेपालमा राजाको खेती जुन गरिँदैछ त्यही डोनाल्ड ट्रम्पको वक्तव्यपछि यहाँको राजा चम्किरहेको छ। यहाँका मान्छेहरू, यहाँका दलहरूले यहाँको पानी हिलो बनाएका छन्, आफू आफू जुधेका छन्, देशको विकास गर्ने कुनै पनि काम यिनीहरूले गरेका छैनन्। पानी हिलो भयो, अब यो हिलोमा माछा मार्न खोजिरहेका छन् यी राजाहरू, राजाका पक्षपातीहरू। अब यिनीहरूले के गर्छन् एकचोटि विचार गर्नुहोस्। विदेशीको हस्तक्षेप हुँदैन भनेर यिनीहरू भनिरहेका छन्, म राष्ट्रवादी हुँ भनेर भनिरहेका छन्। त्यो योगीको पिछलग्गु बनेर हिँड्ने राजा यो देशमा राष्ट्रवादी हुन सक्छ? तपाईँ विश्वास गर्न सक्नुहुन्छ? यो कुनै पनि हालतमा हुँदैन। यो देशमा अब यो देशमा राजा फर्काउने आन्दोलन भयो भने यो देशको सेनालाई विघटन गर्ने खेल अन्तर्गत यो भइराखेको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो देशमा सेना भइन्जेल, सेना शक्तिशाली भइन्जेल, सेनाको एउटा पावर रहन्जेल यी सबैलाई डर छ। यहाँका नेतालाई पनि डर छ, विदेशी दलालहरूलाई पनि डर छ, विदेशीहरूलाई पनि डर छ, यहाँको राजालाई पनि डर छ। त्यसकारण हेर्नुहोस् तपाईँ, यी जो राजावादी भनेका छन् ती सबैको काम एउटै छ, सेनालाई गाली गर्ने। सेनालाई किन यिनीहरू गाली गर्छन्? सेनाले मारो त्यहाँ भन्छन्, राजालाई सेनाले मारो भनेर यिनीहरू जतिखेर पनि सेनालाई गाली गरिराखेका हुन्छन्। किन यिनीहरू यसो गर्दैछन्? यिनीहरू दक्षिणबाट चलायमान भइरहेका छन्, यिनीहरूलाई चलाइएको छ। अब यो देशलाई खानको लागि यो देशको सेनालाई विघटन गर्न जरुरी छ, जुन प्रचण्डले गर्न सकेनन्, गर्न खोजेका थिए। प्रचण्डले गर्न नसकेको काम अब विदेशीले उनीबाट, राजाबाट पुरा गर्न खोज्दैछ। राजा ल्याएको तपाईँले ल्याउनु भयो भने सम्झौता, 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 7 सालमा पनि सम्झौता थियो। स्वागतजीका कुराहरू सुने मलाई हाँसो लाग्छ। एउटा मान्छे यसरी, एउटा विद्वान मान्छे भनिएको मान्छे यसरी सडेर जान्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिएँ। मैले सुनेको थिएँ दुई चारवटा कुराहरू, यो होइन होला, टिकटकमा आएको होला उहाँको कुरा भन्ने लागेको थियो, तर उहाँको दिमाग सडिसकेको रहेछ। यो त म अचम्म लाग्यो। एउटा व्यक्तिको विरुद्धमा त बोल्ने होइन, म बोल्नु पर्यो भने तपाईँ एकचोटि विचार गर्नुहोस्। यो देशमा सम्झौता सम्झौता भन्नुहुन्छ। लडाइँ भनेको, युद्ध भनेको मैदानमा मात्र हुन्छ। युद्ध भनेको उहाँले युद्धको भाग, युद्ध के हो भन्ने नि उहाँलाई थाहा छैन। युद्ध भनेको बन्दुक बोकेर मात्र हुन्छ। सबैभन्दा ठुलो युद्ध टेबलमा हुन्छ। टेबलमा हुने सम्झौता सबैभन्दा खतरनाक युद्ध हुन्छ, त्यहाँ जसले कूटनीति प्रयोग गर्न सक्छ। अहिले युक्रेनको जुन विदेशी हस्तक्षेपको कुरा भइरहेको छ, कहाँ के भइरहेको छ? बन्दुकले निर्णय गर्यो, 2 वर्षसम्म त त्यो सर्वशक्तिमान रस्ता लडिरहेको थियो त, सगो बन्दुकले निर्णायक युद्ध गर्न सकेन। कहाँ हुँदैछ सम्झौता? अब अमेरिका र रुस बस्दैछन्, टेबलमा हुँदैछ त्यो युद्ध, टेबलमा हुन्छ। युक्रेनको भूमि जान्छ भने टेबलबाट जान्छ, युक्रेनको भूमि जान्छ अमेरिकाले लिन्छ भने टेबलबाट लिन्छ। यो कुरा बुझाएको छ उहाँलाई, यति कुरा पनि ज्ञान छैन। युद्ध भनेको मैदानमा बन्दुक पड्काएर मात्र हुन्छ भन्ने यो मानसिकता उहाँले छोड्न सक्नु भएको छैन। त्यसकारण म उहाँलाई हार्दिक समवेदना मात्र भन्न सक्छु। उहाँ सानो रविन्द्र मिश्र भनेर उग्र रूपमा उहाँ खरानी धसेर निस्किनु भएको छ। मलाई अचम्म लाग्यो, यो नयाँ जोगीले खरानी घस्छ, बढी बढी खरानी घस्छ भन्थे, त्यस्तै देखिन्छ।
त्यसकारण हिजो ती जनतालाई धोका दिएर मलाई राजाको र एमसिसीवालाको भोट चाहिँदैन भन्ने, आज आएर राजा महान हुन्, यसो गरे, शाह वंशहरूले उसो गरे भन्ने, तपाईँ एकचोटि विचार गर्नुहोस्। तपाईँसँग यहाँ 1 लाखको क्यामेरा छ, यो क्यामेराले तपाईँको सुती खेती जम्मै तपाईँलाई तपाईँको घाँस बाँसको सबै समस्या यो क्यामेराले सुल्झाइरहेको छ। अर्को मान्छेसँग 50 लाखको क्यामेरा होला, एउटा मान्छे अर्को मान्छेसँग 50 लाखको क्यामेरा छ। अब त्यो 50 लाखको मान्छेले आएर भन्यो तँ पनि क्यामेरा खोलामा हाल, म पनि क्यामेरा खोलामा हाल्छु भनौँ भने तपाईँ खोलामा हाल्नुहुन्छ क्यामेरा? हाल्नुहुन्न। त्यसकारण तपाईँलाई जति माया क्यामेराको लाग्छ त्यसलाई नलाग्न सक्छ। त्यसकारण यो देशको माया ती जनताहरूलाई जसको खुट्टामा चप्पल छ, जोसँग एउटा एक कट्ठा जमिन छैन र एक धुर जमिनमा तिनीहरू खेती गर्न प्रयास गरिरहेका छन्। यो राजाले जमिन खाएनन्, राजाको धेरै जमिन होला, उसले यो देश बनायो।